शिक्षा सदन र सुवर्ण लाइफ इङ्ग्लिस बोर्डिङ स्कुलका सम्पूर्ण खेलाडीहरू पूर्ण तयारीका साथ मैदानभित्र प्रवेश। दुवै विद्यालयलाई सपोर्ट गर्नका लागि आफ्ना आफ्नो विद्यालयका शुभचिन्तकहरू, विद्यार्थी भाइ बहिनीहरू त्यहाँ उपस्थित भइसक्नु भएको छ। अनुशासनको पालना गरेर मर्यादाभित्र रहेर आफ्नो आफ्नो टिमको पक्षमा, आफ्नो आफ्नो विद्यालयको पक्षमा हुटिङ गरेर खेलाडीहरूलाई हौसला प्रदान गरिदिनु हुनका लागि पनि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी भर्खरै सम्पन्न सेमिफाइनल खेल भलिबल छात्र भलिबल प्रतियोगिता अन्तर्गत पृथ्वी हिरण्य माविले महाविद्याजन मावि रायडाँडालाई पराजित गर्न सफल भएको छ र फाइनल प्रवेश पनि गरेको छ। हामी विजेता पृथ्वी हिरण्य माविलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ र सँगसँगै महाविद्याजन माविका सम्पूर्ण खेलाडीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। सिद्धार्थ शिक्षा सदन versus Surya Life English Boarding School. थुप्रै अवरोधहरूलाई पार गर्दै उहाँहरू फाइनल चरणमा प्रवेश गर्नुभएको छ। निकै थकित हुनुहुन्छ, फेरि पनि थकानका बावजुद पनि आफ्नो ऊर्जालाई कायम राख्दै फाइनल खेलका लागि उहाँहरू तयार भइरहनु भएको छ। हामी दुवै विद्यालयका खेलाडी भाइहरूलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। राजन पाइया सरलाई मैले फेरि पनि अनुरोध गर्न चाहन्छु। राजन पाइया सर, कृपया छिटोभन्दा छिटो हामीलाई भर्खरै सम्पन्न छात्र कवडि प्रतियोगितामा विभिन्न स्थान हासिल गर्नुहुने, प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्नुहुने छात्र खेलाडीहरूको नामावली उपलब्ध गराइदिनु होला। सञ्चालन गरिरहेका छौँ। दुईटा खेलमध्ये भलिबल खेल भर्खरै सम्पन्न भएको छ भने छात्र कवडि प्रतियोगिता अन्तर्गतको फाइनल खेल सञ्चालनमा छ। फाइनल खेलको नजर ग्रहण गरी
यहाँ कहाँ ढुलो बसेर यार फास्ट निकालेको अघि के दौडिनु ल।
निकै प्रतिस्पर्धात्मक ढङ्गले अगाडि बढिरहेको छ छात्र कवडि प्रतियोगिताको फाइनल खेल।
हामीले भर्खरै सम्पन्न गरेको हाई जम्प छात्रा प्रतियोगिता अन्तर्गत प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्नुहुने छात्र खेलाडीहरूलाई अर्थात् भाइहरूलाई पुरस्कृत गर्न गइरहेका छौँ। यसका लागि प्रथम स्थान हासिल गर्नुहुने सिल्भर लाइफ इङ्ग्लिस बोर्डिङ स्कुलका लोकेन्द्र पुन, द्वितीय स्थान हासिल गर्नुहुने फ्युचर फाइटर आवासीय माविका रवि खत्री र तृतीय स्थान हासिल गर्नुहुने गणेश माविका जगत विक। म तिनैजना विद्यार्थी भाइहरूलाई मञ्च स्थान हासिल सरी प्रथम स्थान हासिल गर्नुहुने सिल्भर लाइफ इङ्ग्लिस बोर्डिङ स्कुलका लोकेन्द्र पुन, लोकेन्द्र पुन गर्ने गणेश माविका जगत विक,
उयो दाइ उहाँ छ,
जगत विक, गणेश माविका जगत विक, गणेश माविका जगत विक, गणेश माविका कोही प्रतिनिधि शिक्षक यहाँ हुनुहुन्छ भने मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
ऊ त्यो ओरेन्ज बाइक आयो ओरेन्ज बाइक।
गणेश मावि बलुवा। त्यसै गरी पुरस्कार वितरणमा सहजीकरण गरिदिनु हुनका लागि म प्रमुख प्रशासकीय अधिकृत बागलुङ नगरपालिका ज्ञवाली सरलाई अनुरोध गर्दछु।
5 सेकेन्ड बाँकी भन्न पर्छ होइन सर।
त्यसै गरी बागलुङ नगरपालिका शिक्षा विभाग तथा खेलकुद शाखा शाखा प्रमुख श्रद्धेय दण्डपानी शर्मा सरलाई अनुरोध गर्दछु र सँगसँगै धौलागिरी आवासीय माविका र रेशम श्रेष्ठ सरलाई पनि अनुरोध गर्दछु। हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। हाई जम्प प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्नुहुने समग्र विद्यार्थी भाइहरूलाई र पुरस्कार वितरण मञ्चाधिकरण गरिदिनु हुने अतिथिगणलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
मेरो के हो सर, कभर गर्न लाग्छ छ त? कभर गर्न के हो?
कवडि छात्र प्रतियोगिता अन्तर्गत प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्नुहुने म मञ्च अगाडि भएर बसिदिनका लागि अनुरोध गर्दछु।
भोटिङ गरेको नरिस।
तृतीय स्थान हासिल गर्नुहुने रुद्र पिपल मावि र टिएस एकाडेमीका विद्यार्थी बहिनीहरू, त्यसै गरी द्वितीय स्थान हासिल गर्नुहुने न्यू ओएसिस एकाडेमीका विद्यार्थी बहिनीहरू र प्रथम स्थान हासिल गर्नुहुने विद्या मन्दिर माविका बहिनीहरू, तपाईँहरू जहाँ पनि हुनुहुन्छ छिटोभन्दा छिटो आफ्नो पुरस्कार ग्रहण गर्ने कार्यक्रममा सहयोग गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
यहाँ कवडि यहाँ जिते केटाहरूले। 20-18 छ। सपोर्ट गर्ने मान्छेले गरे हार्नु सही कभर गरेको नि।
भर्खरै सम्पन्न छात्रा कवडि प्रतियोगिता अन्तर्गत तृतीय स्थान हासिल गर्नुहुने एकाडेमी र रुद्रपिपल माविका सम्पूर्ण खेलाडी छात्राहरूलाई उपस्थितिका लागि म हार्दिक अनुरोध गर्दछु। हामी तपाईँहरूलाई अबको केही समय पछाडि पुरस्कार वितरण कार्यक्रममा सहभागी गराउँदैछौँ। तसर्थ यथाशीघ्र छिटोभन्दा छिटो तपाईँहरूको उपस्थितिको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। तेस्रो स्थानका लागि स्टुडेन्ट लाइफ इङ्ग्लिस स्कुल र महाविद्याजनक माध्यमिक विद्यालयका खेलाडीहरूबीच प्रतिस्पर्धात्मक ढङ्गले खेल अगाडि बढिरहेको छ। छात्रा भलिबल प्रतियोगिता अन्तर्गत हामीले भर्खरै सम्पन्न छात्रा कवडि प्रतियोगितामा विद्यालयका खेलाडीहरूलाई पुरस्कार कार्यक्रम रहेको छ। तसर्थ म विभिन्न स्थान हासिल गर्नुहुने चारवटै विद्यालयका प्रतियोगी खेलाडीहरूलाई छिटोभन्दा छिटो मञ्च अगाडि आमन्त्रण गर्न चाहन्छु। तृतीय स्थान हासिल गर्नुहुने रुद्रपिपल माविका विद्यार्थी बहिनीहरू, द्वितीय स्थान हासिल गर्नुहुने ओभरसिज एकाडेमीका विद्यार्थी बहिनीहरू र प्रथम स्थान हासिल गर्नुहुने विद्या मन्दिर माध्यमिक विद्यालयका बहिनीहरू। म तीनवटै विद्यालयका चारवटै विद्यालयका प्रतियोगी खेलाडीहरूलाई छिटोभन्दा छिटो मञ्च अगाडि आमन्त्रण।
गोर्खा सेलेक्सनमा जाने भन्ने ट्रेनिङ सेन्टर छ हेर्नु कहाँ टाढा हल्ला ट्रेनिङ सेन्टर अनि छुट्टी हुन्छ र।
पाउँदैन हो, पाउँदैन।
पुटिनसँग जित्यो भने कि जित्दैन।
रुद्रपिपल माविका खेलाडी बहिनीहरू छात्र कवडि प्रतियोगिता अन्तर्गत तृतीय स्थान हासिल गर्नुहुने रुद्रपिपल माविका विद्यार्थी बहिनीहरू, तपाईँहरू यहाँ कोही हुनुहुन्छ अथवा रुद्रपिपल माविका प्रविधि शिक्षक कृपया मञ्च अगाडि म आमन्त्रण गर्न चाहन्छु। रुद्रपिपल माविका प्रविधि शिक्षक, खेलकुद शिक्षक यो मैदान वरपर उपस्थित हुनुहुन्छ भने कृपया हामीसँग सम्पर्क गरिदिनु होला। रुद्रपिपल माविका प्रविधि शिक्षक आदि। हाई जम्प प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्नुहुने तिनैवटा विद्यार्थी बहिनीहरूलाई म मञ्च अगाडि आमन्त्रण गर्न चाहन्छु। प्रथम स्थान हासिल गर्नुहुने न्यू ओएसिस एकाडेमीकी छात्र, त्यसै गरी द्वितीय स्थान हासिल गर्नुहुने सिगाना मावि र तृतीय स्थान हासिल गर्नुहुने गणेश मावि।
ए भाइ मेन रेडर जान यार, यस्तो बेला यार। 52 रे। ल कति गरी रेट भयो?
कति भयो?
गाडी कुन जायो सर? गाडी कुन जायो?
उताको लास्ट रेड हो, उताको त बाँकी नै छ।
यो कुन छ? ला आमा, यो गल्ती गरे यसका दाउ, लास्ट आएर गल्ती गर्दै यसले। आफै गयो नि त। ओ यो रेडर पनि आउट हो का?
हामीले यस प्रतियोगिताको प्रमुख आकर्षण रहेको
सर यो बाहिर हुन्न है, नियमै पाइएन यार, नियमै पाइएन क्या बाँच्ने हो।
रहेका छौँ र फाइनलको लागि
उताबाट जा, उताबाट, उताबाट।
ए आउट आउट, यो बाहिर जा जा, रेड जा मान्छे, रेड जा, रेड जा भाइ, रेड जा, रेड जा, रेड जा यार, छोइ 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 छोइ। गेम भनेको मा कसम खतरा गर होइन नि, त्यो बाहिर गयो नि त्यो त खेला छ यो। तर होइन तानेकै छ निस्क्यो नभए यतातिर दुईजना तानेको अनि
त्यो
सिकाइदिन्छु। कहाँ पछि त्यो बोनस टाइम पुगेर बोनस लिनु मिल्दैन।